हेलो साथीहरू, म चाहिँ आज नेबर्स भन्ने च्याप्टरको चाहिँ समरी भन्न गइरहेको छु। सो नेबर्स भनेको चाहिँ होइन सर्ट स्टोरी हो एउटा। अनि यो स्टोरी चाहिँ टिम विन्टनले लेखेका हुन्। सो यसको समरी स्टार्ट गरौँ है त। यसमा चाहिँ के छ भन्दाखेरि होइन, नेबरको चाहिँ अब कम्प्यासन लभ देखाएको छ क्या। अब नेबर एक आपसमा एउटा भावनाले जुड्न सक्छ होइन। नेबरहरू अब एकअर्कासँग नबोलिकन त्यसरी हुन्छ नि, अब त्यस्तो हुँदैन भन्न खोजेको छ क्या। एउटा एजुकेटेड, एउटा पढे लेखेको हो मान्छेहरू होइन, जब एउटा नेबर भएर बस्छ, तिनीहरू चाहिँ एकदम घुलमिल भएर एकदमै मायासँग एकअर्कालाई सहयोग गरेर चाहिँ बस्छन् भनेर चाहिँ यो स्टोरीले चाहिँ देखाउन खोजेको छ क्या। अनि यो स्टोरीमा चाहिँ के हुन्छ भन्दाखेरि होइन, एउटा कपाल हुन्छ जो चाहिँ अब निकै बाहिरबाट आएको हुन्छ क्या, एकदम टाढाबाट आएको हुन्छ होइन। अनि तिनीहरू चाहिँ यस्तो ठाउँमा बस्छ कि तिनीहरूको नेबरहरू चाहिँ होइन अब डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट आएको हुन्छ क्या। तिनीहरू त्यो कन्ट्रीको नेटिभ कन्ट्रीको हुँदैन क्या, आफ्नै कन्ट्रीको चाहिँ हुँदैन। अनि तिनीहरू पनि अब युरोपियनबाट होइन, कोही कुन देशबाट त कोही कुन देशबाट आएको हुन्छ क्या। अनि के हुन्छ भन्दाखेरि होइन, उनीहरूको नेबर चाहिँ उनीहरूलाई पहिलोपल्ट मन पर्दैन क्या। अब जान साथ होइन उनीहरूको नेबरहरू होइन, अब उनीहरू डिफ्रेन्ट डिफ्रेन्ट कल्चरको हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट रिलिजियसको हुन्छ। अनि उनीहरूलाई चाहिँ अब आफ्नो रिलिजियससँग होइन माया हुन्छ नि त, अरूको रिलिजियस ह्या यो के हो त्यस्तो त्यस्तो हुन्छ नि त, तिनीहरूलाई पनि त्यस्तै भइरहेको थियो क्या। अनि उनीहरूको नेबरले चाहिँ होइन अब साउन्ड स्क्रिमिङ होइन पुरै चिच्याउँथ्यो। अनि त्यसपछि जहिले पनि झगडा गर्थ्यो एकअर्कासँग। अनि as like they are murdering भनेको छ क्या यो स्टोरीमा। तिनीहरूले चाहिँ एकअर्कालाई मर्डरै गर्न लागे जसरी नै कराउँथ्यो अरे क्या, झगडा गर्थ्यो अरे। अनि त्यसपछि चाहिँ एउटा अर्को नेबर चाहिँ के गर्थ्यो भन्दाखेरि आफ्नो नङलाई जहिले पनि अब दाउरामा हानिराख्थ्यो अरे क्या। त्यस्तो त्यस्तो अब अनयुजुअल बिहेभियरहरू देखाउँथ्यो अरे। अनि बच्चाहरूले पनि अब कहिले रोडमै पिसाब फेरिदिन्थ्यो होइन। अनि बच्चाहरू पनि यताउति अब नराम्रो बिहेभियरहरू देखाउँथ्यो अरे क्या। अब बच्चा त हो नि, देखाइहाल्छ नि होइन। अनि उनीहरूलाई चाहिँ त्यो कुराहरूले निकै नराम्रो फिल गराउँथ्यो अरे क्या, हाम्रो नेबर त कस्तो हो भनेर होइन। अब उनीहरूले अब नेबरहरूलाई बोल्दा पनि नेबरहरूलाई इग्नोर गरिदिने क्या। यङ कपाल जुन हुन्छ नि तिनीहरूले चाहिँ हेर्दा पनि नहेर्ने, बोल्दा पनि नबोल्ने, अब इग्नोर गरिदिने क्या, ह्या यिनीहरू त डिफ्रेन्ट रिलिजनको हो, यिनीहरूको मान्छेको व्यवहारै छैन, त्यस्तो त्यस्तो नेगेटिभ थट्सहरूले लिएर होइन उनीहरूलाई चाहिँ अब इग्नोर गरिदिन्थ्यो अरे क्या। अनि उनीहरूको नेबर चाहिँ होइन को को हुन्छन् भन्दाखेरि एउटा चाहिँ मेसोडोनियन फ्यामिलीका हुन्छन्। अनि एउटा चाहिँ अब बुढी मरिसकेको होइन, एउटा बुढा मात्र हुने क्या, अब त्यस्तो फ्यामिलीको हुन्छ होइन, जसलाई चाहिँ स्टोरीमा पोलिस विडोअर भनेर भनेको छ क्या। सो के छ भन्दाखेरि मेसोडोनियन फ्यामिलीले पनि अब यङ कपालको बारेमा के सोध्छन् भन्दाखेरि होइन, केटो अब जाँदैन काम गर्न, जब गर्न जाँदैन, किनकि उसले त घर बसेर नै अब ऊ त बुक राइटर हो, बुक अथर हो होइन। सो बुक लेख्छ क्या। बुक चाहिँ के को बारेमा लेख्छ भन्दाखेरि इभोल्युसन अफ 21 सेन्चुरीको बारेमा लेख्छ होइन। अब उसले चाहिँ अब घरमै बसेर शान्त महलमा होइन बुक लेख्ने हो नि त। बुक राइटरहरूले त अफकोर्स अब कहाँ बाहिर बसेर लेख्छ होइन, घरमै बसेर लेख्छ। अनि उसको बुढीले चाहिँ अब नयाँ कपाल हुन्छ नि त्यसको अब केटी चाहिँ नयाँ कपालमध्ये केटी चाहिँ हस्पिटलमा काम गर्छ क्या। अनि सो के अरे मेसोडोनियन फ्यामिलीले चाहिँ के सोध्छ भन्दाखेरि होइन, क्या केटी त बाहिर काम गर्छ, केटा त घरमै बस्छ, कस्तो होला यो नयाँ नेबरहरू, त्यस्तो सोचिदिन्छ क्या। अब त्यस्तो नेगेटिभ थट्स लिएर बसिदिन्छ क्या त्यस्तो होइन। अनि एउटा नेबर बिच जे हुनुपर्ने हो लभ कम्प्यासन, त्यो पहिला चाहिँ हुँदैन क्या। अनि के हुन्छ भन्दाखेरि होइन, यङ कपालहरूले चाहिँ अब भेजिटेबलहरू रोप्न थाल्छ क्या। अब ओनियन भयो, गार्लिक भयो होइन, जे होस् अदुवाहरू त्यस्तो त्यस्तो आफ्नो एउटा गार्डनमा रोप्न थाल्छ क्या। अनि त्यसपछि त्यो देखेपछि चाहिँ नेबरहरूले होइन अब बाहिर आएर उसलाई हेल्प गर्न खोज्छ क्या, यस्तो यस्तो गर्नु, यो यो मेथडले गर्नु होइन, यहाँ चाहिँ यसरी मेथड गऱ्यो भने तपाईँलाई यो एडभान्टेज हुन्छ अनि तपाईँहरूलाई सजिलो हुन्छ, राम्रो उब्जनी हुन्छ, राम्रो प्लान्टेसन हुन्छ भनेर त्यसरी सजेसन दिन्छ क्या। अनि त्यसरी सजेसन दिएपछि चाहिँ के हुन्छ भन्दाखेरि होइन, यङ कपलहरूले चाहिँ अब त्यो प्लान्टेसन त गर्नु गऱ्यो होइन, अनि त्यसपछि चाहिँ आफ्नै घर वरिपरि होइन के गर्छ भन्दाखेरि चिकन फार्मिङ गर्न खोज्छ क्या, हेनको लागि घर बनाउन खोज्छ। अनि घर बुढा र बुढी दुइटा एउटा कपलले चाहिँ हेन फार्मिङको लागि होइन घर बनाउँछ क्या। अनि घर बनाउँदा बनाउँदै होइन उनीहरू चाहिँ अब घर बनाउनको लागि अनसक्सेस हुन्छ क्या, घरै बनाउन सकिरहेको हुँदैन, अब के के मिस्टेक गरेर हुन्छ अनि घरै बनाउन फेल गर्छ क्या, उनीहरूले चाहिँ बनाउन सक्दैन। अनि त्यसपछि पोलिस विडोअर जुन चाहिँ जसको वाइफ हुँदैन त्यो आएर चाहिँ त्यसले चाहिँ हेल्प गरिदिन्छ क्या। अनि हेल्प गरेपछि चाहिँ त्यो हेनको पनि घर बन्छ क्या। अनि लास्टमा होइन विन्टर सिजन आइराखेको हुन्छ, अनि त्यो बेला चाहिँ अब यति नेबरहरूले यस्तो सहयोग गर्यो नि त होइन, अनि सहयोग गरेपछि चाहिँ एकदम यङ कपलहरू चाहिँ ह्याप्पी फिल गर्छ क्या। जुन पहिलाको अब मिसअन्डरस्ट्यान्डिङ थियो नि, अब यति गरिसकेपछि त दुई अब नेबरहरू उनीहरू घुलमिल हुन थाल्यो होइन। अनि त्यसपछि भावना पनि एकअर्का प्रति आउन थाल्यो। अनि उनीहरूले आफ्नो मिसअन्डरस्ट्यान्डिङलाई होइन या आफ्नो त्यो इगोलाई या आफ्नो त्यो अनसेटिस्फ्याक्सनलाई चाहिँ साइड गरेर होइन उनीहरू चाहिँ मिल्न थाले क्या। अनि एकअर्कालाई सहयोग गर्न थाल्यो। अनि त्यसपछि के हुन्छ भन्दाखेरि होइन यङ कपलले चाहिँ अब प्लान गरेकै हुँदैन बेबीको लागि क्या, बेबीको लागि प्लानै गरेको हुँदैन, तर पनि होइन उनीहरूले चाहिँ अब अनफर्चुनेटली अब उसको के अरे बुढी चाहिँ प्रेग्नेन्ट भएको हुन्छ क्या। अनि उनीहरूले एकअर्कालाई थाहै पाउन दिँदैन क्या, यङ कपलले चाहिँ एकअर्कालाई थाहै पाउन दिँदैन, तर पनि कसरी कसरी होइन नेबरहरूलाई चाहिँ यो पहिल्यै थाहा भइसकेको हुन्छ कि हाम्रो यो नयाँ कपल छ जो त्यो चाहिँ प्रेग्नेन्ट छ भनेर होइन, केटी चाहिँ प्रेग्नेन्ट छ भनेर थाहा पाउँछ होइन। अनि त्यसपछि के अरे जुन नेबर हुन्छ नि तिनीहरूले चाहिँ अब सहयोग गर्न थाल्छ क्या, उनीहरूलाई हेल्प गर्न थाल्छ। अब हुन्छ नि अब केही काम पऱ्यो भने हेल्प गरिदिने होइन, त्यस्तो गर्छ क्या। अनि त्यसपछि बच्चा जन्मिन्छ। अनि बच्चा जन्मेपछि चाहिँ उनीहरूले अब बच्चा जन्मियो नि त होइन, पहिला पनि त्यत्रो हेल्प गरेको थियो प्रेग्नेन्टको बेला। अनि बच्चा जन्मेपछि चाहिँ उनीहरूले अब पुरै होइन केटालाई चाहिँ एकदमै अब ग्रिटिङ गर्छ क्या, अब राम्रो अब त्यो बधाई दिन्छ क्या। अब बच्चा जन्मेपछि अब के अब बधाईहरू दिन्छ, अब लड्डुहरू दिन्छ होइन, गिफ्टहरू दिन्छ अनि ग्रिट गर्छ, त्यस्तो त्यस्तो गर्छ होइन। अनि त्यसपछि धेरै अगाडि पनि हेल्प गरेको हुन्छ क्या। अनि त्यस्तो खुसी माहौलमा होइन उसले चाहिँ के बुझ्छ भन्दाखेरि यो नेबरहरू नै भयो होइन, पहिला मैले त्यस्तो सम्झेँ होइन, अहिले यही नेबरहरूले हामीलाई कति खुसी भावनाहरू दिइरहेको छ, सहयोग गरिरहेको छ। म अहिलेसम्म राम्रो बुक राइटर र वा अथर बनेको छैन क्या, मलाई चाहिँ त्यो प्राय त्यो फिल भयो आज होइन, किनकि मैले आफ्नै सराउन्डिङमा चाहिँ यस्तो कुरा सोच्न सकेको छैन, झन् बुक लेख्नलाई त्यस्तो कुराहरू त के सोच्न सक्छु भनेर होइन यङ कपलको त्यो केटाले चाहिँ आफूलाई महसुस गर्छ क्या। अनि यतिमै चाहिँ स्टोरी the end हुन्छ क्या। सो यही कुरा हो, नेबर बिच लभ कम्प्यासनहरू देखाएको छ, नेबर कति इम्पोर्टेन्ट हुन्छ होइन। जुन नेबरमा फाइट हुन्छ होइन, मिसअन्डरस्ट्यान्डिङ हुन्छ, तिनीहरू चाहिँ अनएजुकेटेड नलेजेबल हुँदैनन् भनेर पनि भनेको छ क्या। सो सुनिदिएकोमा धेरै धेरै धन्यवाद। हस् त बिदा लिन चाहन्छु, अब भेटौँला अर्को भिडियोमा। So bye bye.